मम्मीले धेरै गाली गर्छ।
अलिक फास्ट पढ। नहाँसेकन पढ न।
इमोसनल छ नि त, त्यही भएर।
सघाउने माया नगर्ने भन्ने सोच कहिले नगर।
त्यति चाहिँ डर है फेरि।
तिमीले चाहेको।
आज कसको बर्थडे रे अभि? गणेश भगवानको। त्यही भने होइन तिमीले, हो कि होइन? ह्याप्पी बर्थडे छोरो। ओइ,
गणेश भगवान भन्नु
यो चाहिँ गणेश मन्दिर हो है, सूर्य विनायक नगरपालिकाको ठ्याक्क माथि गणेशको मन्दिर छ। दामी। फाइनली गाइस, हामी चाहिँ मन्दिर आइसक्यौँ। सबैभन्दा ठुलो गणेशको मन्दिर यही हो है। यो चाहिँ राधे राधेको भाट भटिनी, कस्तो रमाइलो छ। यो चाहिँ यो मान्छे यता हेर्नु न कस्तो राम्रो देख्दो रहेछ। तपाईँ पनि नराम्रो मान्छे पनि राम्रो देख्दो रहेछ है।
हुनु पर्यो नि, थोपडा हुनु पर्यो नि गतिलो।
कस्तो थोपडा रहेछ हेर्नु।
2 किलोको पोतो दलेर हिँडेर कहाँबाट राम्रो हुन्छ?
के कसले दल्याएको छ?
यहाँ केकमा पऱ्यो भने
Happy birthday to you.
ल भयो ल।
ह्याप्पी बर्थडे। खोइ
Happy birthday dear Abhishek. Happy birthday ल कसले हान्ने अब?
ल पालै पालो हान, पालै पालो ल। यतापट्टि यता यता झार्दैछ।
यसरी हल्लाएर हान कि यसो यसो गर्ने होइन, यसलाई यसरी हान्ने क्या, यस्तो गर्ने,
यहाँ होइन कि यहाँ यो केकमा चिप्टो हुन्छ नि त, यो सकेसम्म यहाँ
हो, यहाँ खानेकुरामा जान्छ नि त।
त्यसरी हान्ने के।
हाल्दैन नि।
ए दहीतिर पसिसक्यो।
भइसक्यो, जेसुकै होस् अब।
अब एकछिन सोध्छ छोडिदिनु।
ल केटा केक सेक अब
डुङ्चो खतरा आएछ।
यहाँ छ है तिमीलाई।
अलिकति धरिहाल्यो
सबै गइसकेछ।
यसरी तेल हाल्नु पर्ने नि त अलि।
हजुर
यो त यत्तिकै भयो बोलोस् भनेर।
एकछिन बोल न त्यो।
अलिअलि तेल हाल्यो भने निभिसक्यो।
कान चिरिरी गरिरहेछ यहाँ।
कान्छी गरिदियो।
कान्छी किन गर्यो?
बाबु झुज गरिसक्यो सक्यो।
ल खोइ यहाँ छ, यहाँ
यता हेर यता,
खोइ, यहाँ ल्याउ त, यहाँ एकछिन।
कति खुसी छ त।
खुसी चाहिँ छैन।
कानभित्र छिराइरहेछ यहाँ।
लु लु म दिन्छु ल
कति वर्षपछि बर्थडे मनाएको हो?
जेठो भान्जो रिसाइरहेछ।
ल ल सबैलाई हान लु।
अभिषेक आँखा चिम्म गरेर एकछिन।
हो ह्याप्पी ह्याप्पी दादा
हो लु भयो ल। दादालाई अब
ल आऊ तिम्रो पाला आयो, आऊ।
ह्याप्पी।
खोइ यहाँ आऊ
अब कसको पालो हो?
लु हान लु, उता गएर
उता दादालाई हानिदेऊ ल, जाऊ।
थिच।
पालै पा।
ओ हाल्यो, भयो भयो भयो। यहाँ ल्याऊ, यहाँ ल्याऊ, खतरा हानिदियो कान्छाले।
अब कसको पाली? अब दादा।
ओ जेठो भान्जा
तिम्रो पाला आएन?
अब रक्षाले हानिसक्यो है।
ल रक्षाले हाने कता प्वाल हेर है फेरि।
दादाको आँखामा नपरोस्, यस्तो मास्तिरबाट उडाउ न, मास्तिरबाट हो त्यसरी।
भएन भयो। अब सञ्जीवको पालो।
सञ्जीव
ऊ त्यो अघि
रिसाउने ल, अब कहाँबाट हुन्छ त, यस्तै हो।
के भयो सञ्जीवलाई फेरि? बाइकमा कुद्न पाएन भनेर?
कहाँ हुनु, त्यो पड्काउनु पाएन, भाइसँग झगडा गरियो।
रिसायो।
मोबाइल चलाउनु पाएन।
अब त ठुलो भइस।
12 वर्ष लाग्यो लाग्यो।
पुरै यस्तो। है। ल यो खाइसक्छस्? लु आएको।
वाम्बै।
सर्लक्कै सर्लक्कै।
दही खुवाइदिनु न दही।
खाइसक है बिस्तार झार्लास्।
ए ए
ह्याप्पी बर्थडे त खतरा भयो नि।
खतरा बर्थडे भयो।
अड्किँदैन, बिस्तारो खा।
यति भएपछि हेर्न मजा आउँछ क्या पछि।
क्वापै क्वापै हो, क्वापै हो।
ए
एउटा अनि अन्डा पनि मुखमा अट्दैन त होइन केटा, ठिक हो नि।
मान्छेले उहाँ सेकेन्ड सेकेन्डमा अन्डा हालेर किन्छ।
दही खान्छस्? बटर बटर लु।
उसलाई दिनुपर्छ होला।
अब दिनुपर्छ। वान है।
थ्री थ्री।
यस्तो मिठो दही खानु पाएपछि थ्री मात्र होइन, एक कचौरा हानिदिन्छु भन्न।
बसेर हेरौँ न ए।
लु।
अब मेरो पालि होइन?
लु।
पढ पढ पढ।
आवाज हो कि उवाज?
लु जे भए पनि पढ्दै जा।
मम्मीले धेरै गाली गर्छ।
अलिक फास्ट फास्ट पढ न।
यसले पढ्दैन।
तिम्रो भविष्य राम्रो होस् भनेर तिम्रो लागि नै भनिरहेको हुन्छु।
यसले पढेन ल।
भाइले डिस्टर्ब गर्छ के यो भाइ?
लेख्न चाहिँ त जिपिटी लेखाएको छु। ए, उन, उन, उन। No, no, no.
मान्दैन होला भाइ।
यहाँ दिदीले पढाएर सुनाइदिन्छ है, ठुलो स्वरले पढिदिनु है, सुन्ने गरेर त्यसलाई।
उता सुन।
धेरै शुभकामना प्यारो छोरा अभिषेक। तिमी भन्छौ नि बाबा मम्मीले धेरै गाली गर्छ, कराउँछ, त्यो तिम्रै भविष्य राम्रो होस् भनेर तिम्रो लागि नै भनिरहेको हुन्छु। सायद तिमीले यो अलि ठुलो भएर सबै कुरा बुझ्छ
सुनाइरहने धेरै केटो। बुझ्छौ होला होला।
बुझ्छौ र सम्झिन्छौ होला। कुनै पनि बाबा आमाले आफ्नो छोराछोरी नराम्रो होस्, बिग्रियोस् भनेर गाली गरेको हुँदैन र त्यो चाहँदैन पनि। जसले तिमीलाई गाली गर्छ, सम्झाउँछ, त्यो तिम्रो राम्रोको लागि नै भनेर सोच्दा हुन्छ। जसले तिम्रो बारेमा मतलब गर्दैन, चासो गाली गर्दैन, त्यो तिम्रो आफ्नो मान्छे नै होइन भन्ने सोच। हाम्रो हरेक गालीमा तिमीलाई सधैँ माया नै हुनेछ। त्यसैले गाली गर्यो करायो भनेर तिमीलाई नराम्रो माया
सुन है केटा।
यता यता।
दिदी चाहिँ डराउने है फेरि।
भन्ने सोच कहिले नगर। तिमीले चाहेको हरेक राम्रा कुराहरूको सदैव कदर गर्दै पाइला पाइलामा साथ दिने बाचा गर्दछु।
ए थुप्रो पो लेख्दैछ त।
तिम्रो एउटा अभिभावक मात्र नभई के हो, साथी बनेर हो,
साथी
साथी बनेर मनको कुराहरू बुझ्ने कोसिस गर्नेछु। त्यसैले आफूलाई कहिले कमजोर र एक्लो
महसुस नठान भने होला।
सधैँ म तिम्रो पाइला पाइलामा पाइला पाइलाको साथमा हुनेछु ल। तिम्रो भाइ बहिनी कोही छैन भनेर सधैँ गुनासो गर्छौ नि।
सुन्यौ?
यति कि तिम्रो मनको कुरा सुन्ने हामी साथी भन्दा पनि माथि भएर साथ निभाउने कोसिस गर्नेछु। र अन्त्यमा तिमीलाई धेरै माया र सधैँ प्रगतिको शुभकामना। सदैव स्वास्थ्य, खुसी अनि निरोगी रहोस्। अभिषेक।
ए कस्तो लाग्यो? कस्तो लाग्यो?
तिम्रो गिफ्ट।
त्यही हो मेरो गिफ्ट।
ह्याप्पी बर्थडे दादा।
फेरि बार बार पढ्ने हो त्यो।
ह्याप्पी टु you भन दादालाई भने।
मेरो भाइ ज्ञानी, धेरै पढ्ने। अनि के गर्ने, बाबा मम्मीले भने
यस यस।
यो एक वर्ष
अलिक खतरा खतरा दिनु है, खतरा दिनु है यसलाई।
अब योभन्दा खतरा चाहिँ के दिने? अब यसपालि
होइन, आशीर्वाद भने के?
अब पढ्दै जानु अनि त्यसपछि
लु। रक्षाले पनि छुट्टै।
ए, के गिफ्ट।
What is this?
अभिषेकले अब दिन बिराएर गिफ्ट लाँदा पनि नसकिने भयो एक वर्ष।
भने
पैसा चाहिँ कता हालिस् फेरि पैसा?
पैसा त
पैसा नदिने भाइलाई।
यो
किन
अभिषेक तल खाना
सक्दैन।
है पैसा? अघि खाइसक्यो त।
जानुपर्छ है।
पैसा चाहिँदैन भाइलाई।
भाइलाई पैसा जाँदैन, मेरो भाइलाई ज्ञानै छ। के गर्ने अब, खानिदिइसक्यो त है।
भयो ल।
गर्नु छ है।
ए thank you खोइ ढोग्नुपर्छ यसो thank you भन्दै।
देउला देऊ देऊ दादालाई।
ल रक्षाको गिफ्ट। ल
हातमा दिने हौ, ह्याप्पी बर्थडे दादा भन्नु पर्यो नि त।
ह्याप्पी बर्थडे दादा भन।
दादा तिन
छोरो
सबभन्दा धनी।
सबभन्दा धनी अहिले को छ? मामा भन्दा नि धनी भयो।
खोइ मामा नमस्ते खोइ।